हाई हेलो नमस्ते। फेरि पनि अब हाम्रो राइडको लागि चाहिँ प्रिपेयर हुँदैछ यहाँ हाम्रो सानो टोली। भोटेको पन्जा ए तान्नुभयो?
छोटो कार्यक्रम भएको हुनाले सबैलाई मैले यता ध्यान आकर्षण गरेँ। सर्वप्रथम त
के आमा के चाहिँ आउनु पर्ने चाहिँ खासमा?
भोटेको एका तान्नुपर्ने नि।
भोटेको क्या?
ल तिम्रो पालो, तिम्रो अशोक राई।
सर्वप्रथम त म यस क्लबको छोटो परिचय दिन गइरहेको छु।
भोटेको एका तान है।
रोयल इस्टर्न इनफिल्डर्सको म सचिव, साथै हाम्रो अध्यक्षमा हुनुहुन्छ प्रेसिडेन्ट योगेन राईज्यू।
स्वाट्ट तान चौका।
आज यो हाम्रो हुन गइरहेको एकदमै यसै गरी 2012बाट चाहिँ त्योभन्दा पहिला पनि राई त गरिरहेको हो, तर हामी सरकारसँग आबद्ध भएको चाहिँ 2012मा हो। त्यस्तै अर्को कुरा, किनकि समय छोटो भएको कारणले म सरस्वती यो कार्यक्रमलाई छोट्याउँदै जाँदैछु। क्लबहरू सर्वप्रथम त टाढा टाढा आउनुभएका क्लबका साथीहरूलाई स्वागत। क्लबहरूको नाम यस प्रकार छ। आउटकास्ट, तालीले स्वागत गरिदिनु होला। Jai Gorkhe, ABS club, smart bullet, sorry Jai Gorkhe, Jai Gorkhe सिलगढीबाट र एबिएस सिक्किम, त्यस्तै स्मार्ट बुलेट मैले एकै सरस्वती पढ्नु गएँ र इस्टर्न इन्जिनियरिङ।
breakfast.
उद्देश्य र योजना अनुसार अगाडि बढ्दै हुनुहुन्छ। यो बाइकमा सवार भाइ बहिनीहरू तपाईँहरूको चाहिँ गन्तव्य स्थानमा पुगेर फर्कनुहोस्। मलाई अवसर दिनुभयो, हार्दिक धन्यवाद दिँदै शुभ रहोस् आजको दिन, यो यात्रा भोलि शुभ रहोस् भन्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
धन्यवाद हाम्रो वडा नम्बर 15 श्री नरेश कुमार इबेरमज्यूलाई। त्यस्तै गरी हामी अतिथिलाई कुरिरहेको थियौँ। वडा नम्बर हाम्रो धरान नगर उपमहानगरपालिका धरान 10बाट हाम्रा युवा वडा अध्यक्ष श्री विवेक राईज्यू पनि यहाँ पाल्नु भएको छ। उहाँलाई यथास्थानमै आसन गर्नुको निम्ति आग्रह गरेँ। सबैले जोरदार ताली दिनुहोला। साथै उहाँलाई पनि छोटो शुभकामना मन्तव्य राखिदिनु म केही दुई शब्द।
उत्कृष्ट रूपमा मेरो बिहानीको शुभ प्रभात, नमस्कार। आज जुन चाहिँ यो भेलामा बोलाउनु भएका संयोजक लक्ष्मण दाई, बुद्ध तामाङ भाइहरू लगायत सम्पूर्ण टिमलाई मेरो तर्फबाट र व्यक्तिगत तर्फबाट, वडा नम्बर 10 को तर्फबाट एकदम स्वागत सम्मान र शुभ कामना दिन चाहन्छु। यो युवा अवस्थाको एउटा यो आवश्यकता हो। यसले पनि एउटा सन्देश, एउटा पर्यटन प्रवर्धन क्षेत्रमा धेरै धरानदेखि हामी जुन लक्ष्य उद्देश्य साथ माथि पुग्दैछौँ, त्यसमा पनि धेरै ठाउँहरूलाई पनि एउटा आर्थिक रूपले एउटा प्रबन्धन रूपले पनि एकदम सहयोगमा टेवा पुग्दैछ भन्ने आशा गर्दछु। यो अहिले जुन चाहिँ कार्यक्रम नियमित यो जक्सन बुलेटबाट भइरहेछ, यो अघि पनि भएको थियो र यो पल्ट पनि भएको छ। यो हाम्रो जक्सन बुलेट धरानले विभिन्न कार्यक्रमहरूमा सामाजिक कार्यहरूमा उत्तरदायित्व आफ्नो पुरा गर्दै आइराख्नु भएको छ। उहाँ सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै आज भेला हुनुभएका सम्पूर्ण पार्टिसिपेटहरू जुन ठाउँबाट आउनुभएको छ, युवाहरू, युवती, दिदीभाइ, दाजुभाइहरूलाई आज सेफ तरिकाले आफ्नो राइडमा सफलतापूर्वक आफ्नो लक्ष्य पुरा गर्नको निम्ति हार्दिक आभार शुभकामना व्यक्त गर्दै सम्पूर्णमा एकमुष्ट रूपमा जय धरान, जय बुलेट, धन्यवाद।
धन्यवाद।
अलिक अल्गो बनाए।
त्यस्तै गरी श्री विवेक राईज्यू यहाँ आइदिनु होला, मायाको चिन्ह ग्रहण गरिदिनु। धन्यवाद श्री नरेश कुमार बेरानज्यू, साथै श्री विवेक राईज्यूलाई। हाम्रो स्पिड भनेको 50 देखि 60 मात्र हुन्छ, सबैले फलो गरिदिनु होला। कसैले पनि ओभरटेक नगर्नुहोस्। यदि ओभरटेक गरेको खण्डमा त्यति बेला नै तपाईँहरूलाई हामी सोधिनेछ र अराजकता भन्ने तपाईँहरूमा हुनु भएन। यो चाहिँ किनकि क्याप्टेनको नाताले पनि तपाईँहरूलाई मैले तपाईँहरूले जसरी पनि कुदाउनु पर्छ भनेर तपाईँहरूले कुदाउनु भयो भने त्यति बेला नै हामी तपाईँलाई सोध्नेछौँ। र स्पिडको बारेमा मैले भनिहालेँ। र हाम्रो साइनहरू लेफ्ट साइड खुट्टा उचाल्दाखेरि तपाईँको के सोच्नुहोस्, त्यहाँ खाल्टो छ। राइटमा सेम नै तपाईँको राइट साइडमा खाल्टो हुनेछ। दुवै खुट्टा मैले बाइकबाट झारेँ भने तपाईँको दुवैतिर खाल्टो छ अथवा अफ रोड अलिकति डेन्जर छ भन्ने सम्झिनु होला। र फ्युलको साइनहरू त तपाईँहरू प्रायः सबैलाई थाहै छ। तपाईँहरूलाई मैले कुद्दा कुद्दै यो गरेँ भने फ्युल स्टेसनमा छिर्ने रहेछ भन्ने थाहा हुनुपर्छ। जस्तो मैले यो साइन गरेँ भने अब चाहिँ यहाँ रेस्ट रहेछ, यसो पानी सानी पिउने अलिकति रेस्ट रहेछ भन्ने सम्झिनुहोस्। र तपाईँहरूले भिडभाडमा स्पिड नकुदाइदिनु होला, नपड्काइदिनु होला, किनकि त्यसै त हामीलाई सरप छन्। तपाईँको ए यसले पड्काएर कुद्यो, त्यो चाहिँ बिल्कुलै नगर्नु होला, सभ्य हुनु होला। अर्को कुरा जहाँ ट्राफिक छ त्यहाँ केटाहरूले पड्काउने गरेको छ, त्यो चाहिँ बिल्कुलै नगर्नु होला। हामी आफै रोकेर तपाईँहरूलाई त्यही नै हामी कारवाही गर्नेछौँ।
Now अब हाम्रो चाहिँ राइड सुरु हुनु लागिसक्यो है साथीहरू। ल गाडीको भिडमा छु म यतिखेर है। अब हाम्रो सुरुवात भइसकेको अवस्था छ। राइड मुभ टोलीहरू यो अवस्थामा छौँ। अब हाम्रो यो सुरु भइसकेको अवस्था। मेरो चाहिँ अब गाडी धेरै पर पर रहेको अवस्था छ, निकै टाढो छ, हिँडेर जानुपर्छ पर पर, धेरै धेरै टाढो टाढो छ।
अब यतिखेरको समयमा चाहिँ हाम्रो होइन यहाँ ब्रेक टाइम रहेको छ। यहाँ तमोर करिडोरमा आएर चाहिँ गाडीहरू चाहिँ हामीले यसरी चाहिँ यो तरिकाले चाहिँ पार्किङ गरेका छौँ है। यहाँदेखि हेर्न सक्नुहुन्छ यो साइडमा चाहिँ पार्किङ गरेर चाहिँ हामीले होइन अब सबै आफ्नो आफ्नो ठाउँमा छ। गाडीको लहर यो साइडमा। अनि अब यो साइडमा पार्किङ गरेर चाहिँ साथीहरू चाहिँ उता पानी खाँदै हुनुहुन्छ। अनि अब यता पनि हुनुहुन्छ पानी खाँदै गरेका। यो ठाउँ चाहिँ यतिखेरको समय भनेको चाहिँ यो ठाउँ भनेको चाहिँ तमोर हो। तमोरमा यतिखेर हामी आइसकेका छौँ। अझै अर्को टोली त धेरै तल पनि हुनुहुँदो रहेछ होइन। अब यतिखेरको समयमा चाहिँ अब हामी ओरेन्ज सिटी, धनकुटाको ओरेन्ज सिटी आइपुगिसकेको अवस्था छ।
अनि हामी धनकुटा पुग्यौँ। यहाँ चाहिँ कर्मचारी अतिथि गृह भवनमा चाहिँ हामी होल्ड भयौँ र त्यहाँ चाहिँ हाम्रो लागि चाहिँ दाताहरूले चाहिँ हैन जलपान, खानापानी, चिसो बिस्कुटको चाहिँ व्यवस्था गर्नुभएको रहेछ। उहाँहरूलाई विशेष धन्यवाद। अनि हामीले चाहिँ त्यहाँ सम्पूर्ण 200+ राइडरहरूलाई चाहिँ उहाँहरूले चाहिँ खाजाको व्यवस्था।
र यसरी यहाँहरू जुन हाम्रो छिमेकी जिल्ला सुनसरी धरानबाट, त्यस्तै मैले बुझेअनुसार हाम्रो छिमेकी राष्ट्र भारतको वेस्ट बेङ्गल सिक्किमबाट पनि पाल्नु भएको छ। यहाँ सबैलाई हाम्रो देश नेपालमा र विशेष गरी हाम्रो यस धनकुटा नगरपालिका वडा नम्बर 5 तल्लो कोप्चे र माथिल्लो कोप्चे क्षेत्रमा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले यस ऐतिहासिक नगरी धनकुटाको पर्यटन प्रवर्धन होस् भन्ने हिसाबले विगत 2-3 वर्षदेखि कोप्चे पुनर्जागरण अभियान भनेर एउटा अभियान सञ्चालन गरेका छौँ। र हाम्रो अभियानको मुख्य उद्देश्य भनेको नै मौलिकतालाई संरक्षण गर्दै यहाँको पर्यटन प्रवर्धन गर्ने र यहाँको आर्थिक सामाजिक विकास गर्ने भन्ने रहेको छ। र यस सिलसिलामा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। र यसै क्रममा अब जुन यहाँहरू यो रोयल इनफिल्डर्सको रूपमा जुन यहाँहरू पाल्नु भएको छ, यहाँहरूको यात्रा 3 दिनसम्मको भन्ने हामीले बुझ्यौँ र यहाँलाई स्वागत गर्न पाउँदा हामीलाई पनि खुसी लागेको छ, गर्व महसुस भएको छ र एउटा हाम्रो सम्बन्ध स्थापित भएको हामीलाई महसुस भएको छ। र यो कार्यक्रममा हामीले यहाँहरूलाई देवेन्द्र प्रधान साथी र हाम्रो अभिषेक कर्मचारी लगायत यो कर्मचारी आर्थिक गृहलाई हामी धन्यवाद ज्ञापन चाहन्छौँ र यहाँले पनि यसो स्वागतले धन्यवाद ज्ञापन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। धेरै भन्नु केही छैन, हाम्रो क्षेत्रलाई हामीले पर्यटन विकास गर्ने उद्देश्य साथ कार्यक्रम गरेका छौँ। आज आउनुभयो, भोलिको दिनमा यस ठाउँको प्रचार गरिदिनु होला, फेरि दोहोऱ्याएर तिराएर आउनुहोला, आफ्नो साथीभाइ, आफ्नो आफन्त, आफ्नो परिवारलाई पनि धनकुटा घुम्न लिएर आउनुहोला भन्दै यहाँहरूको जुन यो एउटा पुण्य उद्देश्यको साथ जुन यात्रा गर्नुभएको छ, यो यात्राको चाहिँ एकदम पूर्ण र भव्य सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरूको यात्रा एकदम मेमोरेबल होस्, एकदम राम्रो होस् भन्दै यो यात्राको बारेमा थप जानकारी गरिदिनु हुन म यहाँहरूको तर्फबाट हाम्रो कोअर्डिनेटर सञ्जीवजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। रोयल इस्टर्न एनफिल्डर्सको तर्फबाट विशेष गरी यस राइडमा जोडिनुभएका सम्पूर्ण राइडर्सहरूलाई फेरि पनि यो समय गरी यो न्यानो स्वागत अनि यसरी नै रिफ्रेसमेन्टको लागि पनि हार्दिक धन्यवाद। र विशेष गरी हामी हरेक वर्ष नै जुन यो राइडहरू गरिरहेका छौँ र यो दोस्रो महाराइड चाहिँ हामीले पर्यटन प्रवर्धन सँगसँगै र ट्राफिक जनचेतनालाई पनि मध्यनजर गर्दै अनि यसरी आफ्नै आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको निम्ति यो राइड आज हुन गएको छ। र यसलाई चाहिँ हामीले दोस्रो महाराइडको रूपमा हामी यहाँ हुँदै अनि अब तिनजुरे आरआर गार्डनमा गएर हामी त्यहाँ यसलाई अन्त गर्नेछौँ। र यसरी आगामी दिनमा पनि पक्कै पनि हामी राइड एउटा उद्देश्यसहित हामी गरेका छौँ र आगामी दिनमा पनि हामी यो गर्नेछौँ। र यसरी आजको दिनको लागि विशेष चाहिँ पुनः कोप्चे पुनर्जागरण समूहलाई हामी राइडको तर्फबाट, हाम्रो क्लबको तर्फबाट एउटा मायाको चिनो हस्तान्तरण गर्नेछौँ। र हामी निकै एउटा लामो यात्रा पनि रहेको हुनेछ। र आजको राइडको कोअर्डिनेटर हाम्रो सङ्गम ज्यूले चाहिँ हाम्रो यहाँ अब यहाँ ए ल
ए दादा।
ल हामी धन्यवाद सहित यो मायाको चिन्ह हामी दिनेछौँ। प्राविधिक समस्या भएको ल धेरै धेरै धन्यवाद छ। ल हस्, thank you very much.
Hello hello,
भाइ बहिनीहरू एकदम होसियारले जाउँ है, यति मजाले रेस्पेक्ट सहित गाइड गरेर ल्याउँदैछ। तै छाडा मै छाड चाहिँ नगरौँ हौ नानी, जिन्दगी नि यति मूल्यवान छ, अलिकति पनि घिसिकै भयो भने नि जिन्दगीभर हामी एबनर्मल हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ नि होसियारले जाउँ।
हेलो हेलो, अघि भर्खरै भाइहरू यहाँ चारवटा बाइक अघि तपाईँको तमरबाट नसोधी आएको थियो, फेरि फ्युल हालेर फेरि छोडेर जाँदै थियो। मैले खेदाएर पक्रेँ। तपाईँहरूलाई होइन भरे म माथि नै कुरा गर्छु र अझै पनि तपाईँहरूलाई म भन्दैछु, क्याप्टेनलाई टपेर जानुभयो भने म त्यहीँबाट तपाईँहरूलाई बिदाई गरिदिन्छु। यो चाहिँ वार्निङ होइन है, यो मेरो अधिकारको कुरा हो, मेरो अधिकारको कुरा हो। अहिले चारजना मैले बाइक टिपेको छु, बाइक नम्बर। अझै पनि म तपाईँहरूलाई भन्दैछु, त्यसो भयो भने म तपाईँहरूलाई त्यहीको त्यही कारवाही गरेर म तपाईँहरूलाई घर पठाइदिन्छु। धन्यवाद।
धनकुटामा सानो कार्यक्रम रहेको थियो। त्यो कार्यक्रम सकेपछि चाहिँ फेरि हामी आफ्नो गन्तव्यतर्फ राइडतर्फ चाहिँ हामी फेरि लाग्यौँ है त। अब यो प्रकारले चाहिँ हामी क्रमबद्ध एकदम अनुशासित भएर चाहिँ हाम्रो गन्तव्यतर्फ लाग्यौँ साथीहरू। अनि अब हामी चाहिँ अब गन्तव्य भनेको चाहिँ तपाईँहरूलाई थाहै छँदैछ। आजको गन्तव्य भनेको हाम्रो गुराँसे डाँडा तिनजुरे आरआर गार्डन रहेको छ। फाइनली आज चाहिँ हामी फेरि अब आफ्नो गन्तव्य ठाउँ आइपुगेका छौँ गुराँसे यहाँ है। यहाँ यतिखेर यहाँ पार्किङ गर्दै गरेको गाडीहरूको हुल देख्न सकिन्छ। अझ गाडी आउने क्रम जारी रहेको छ। गाडी राख्ने ठाउँ अलिकति गाह्रो गाह्रो स्थिति भइरहेछ।
एकछिन म यहाँ हुने जस्तो भयो। म गएर भित्र पसेँ नि, कुकले पकाउँदै गरेको थिएँ, एकचोटि धरानबाट हो अनि हो भन्छु नि।
ल ल आइज, फोटो खिच्यौँ तिम्रो। रिङ्गटै लागिसक्यो यार घुमेर नि। अब चाहिँ हामी यहाँ आरआर गार्डनभित्र चाहिँ इन्ट्री गरिसक्यौँ होइन। अनि अब यहाँ हाम्रो सम्पूर्ण टोलीहरू चाहिँ फोटो सेसन टिकटक बनाउनेतर्फ चाहिँ एकदमै बिजी व्यस्त हुनुहुन्छ। हामी धेरैजना आएको एकदमै अहिले यहाँ चाहिँ तितर बितर हुँदा चाहिँ एकदमै कम देखिरहेको अवस्था छ होइन। यहाँ चाहिँ अनि अब सबैजना अब आफ्नो आफ्नो ग्रुप लिएर चाहिँ कता जानुभयो होइन। यहाँ चाहिँ अब खाली खाली देखिन्छ, सबै आफ्नो आफ्नो धुनमा। यहाँ केही ग्रुपहरू देखिएको छ भने यता हाम्रो क्याप्टेन सर र हाम्रो ग्रुप थोरै केही यता छ। अनि अरू सबै ग्रुपहरू चाहिँ यो देखिरहेको यो गुराँसको झुमतिर पुगे कि कता पुगे पुगे हेर्दा हेर्दै चाहिँ होइन, यसरी चाहिँ सकिएको अवस्था छ। उहाँहरू सबैजना चाहिँ आफ्नो आफ्नै धुनमा लुकिसकेको छैन। यहाँ चाहिँ यस्तो हावा चलिरहेको छ, देख्न अनुभव गर्न सक्छौँ है। यहाँ हावा यो तरिकाले चलेको छ। यहाँ पाखा डाँडा चाहिँ यस्तो खुइलेको छ। अनि यता सबै गुराँसहरू चाहिँ छैन। यहाँ चाहिँ घारीहरू देखिएको छ। यहाँ केही मात्रामा चाहिँ गुराँस यहाँ हल्का फुलेको अवस्था छ। अनि यो साइड पनि गुराँस केही मात्रामा फुलेको छ। अनि अब यो साइड चाहिँ देखाउँ, यहाँ चाहिँ अब खानाको तयारी भइरहेको अवस्था छ। अनि गुराँसहरू देख्न सक्नुहुन्छ। अब यो गुराँसहरू चाहिँ अब कतिपय चाहिँ अब धेरै बुढो भएको कारणले गर्दाखेरि पनि नफुलेको चाहिँ जहाँसम्म मलाई लाग्छ होइन। अनि यहाँ अब बिरुवा गुराँस चाहिँ यहाँ फुलेको देखिन्छ। अब यो चाहिँ बुढो गुराँस हो है। अब गुराँस बुढो भएको कारणले गर्दा पनि यहाँ चाहिँ गुराँसहरू नफुलेको मेरो एउटा अनुमान गरेको छु होइन। अनि अब यहाँको पर्यटन व्यवसायले चाहिँ अब यहाँ नयाँ गुराँस लाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो एउटा लाटा सोच, एउटा मेरो मस्तिष्कले चाहिँ त्यो भन्छ है। हेलो हाई नमस्ते। यतिखेर चाहिँ हामी अब यहाँ आइसकेका छौँ, फेममा देखिरहेका छौँ हामीले हाम्रो क्यामेराम्यान आजको है। अनि म पनि यहाँ केही देखिरहेको छु। म चाहिँ अब यो अब पछि खाने बानी भएको, आज धेरै समयपछि अलिक लामो गाडी राइड गरेको अलिकति थाकेर चाहिँ म चाहिँ एकदम बोल्ने कन्डिसन पनि अलिकति कम रहेको अवस्था छ है। अनि अब यहाँ म तपाईँहरूलाई देखाउँ केही होइन, गार्डन चाहिँ यहाँको अब गार्डनको दृश्य चाहिँ म झलक एक फन्टको क्यामेरा चाहिँ सरर घुमाउने कोसिस गर्छु है तपाईँहरूलाई। अब यो स्थानमा अब यहाँ चाहिँ रहेको छ शुभ आरम्भ कोशी पर्यटन 2062 भन्ने चाहिँ बोर्ड टाँसिएको छ। अनि आरआर क्लब गार्डन लेखिएको छ। अनि गार्डनभित्र चाहिँ हामी यतिखेर प्रवेश गरिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ केही मात्रामा गुराँसहरू चाहिँ फुलिरहेको अवस्था छ भने अब यहाँ धेरै मात्रामा चाहिँ गुराँसहरू चाहिँ फुलेको अवस्था छैन। जहाँसम्म लाग्छ यो गुराँस नफुल्नुको कारण चाहिँ अब यहाँ एउटा यो गुराँसहरू पनि अब वृद्ध भएको होला, बुढेसकाल लागेको होला होइन, केही गुराँसहरू चाहिँ फुलिरहेको अवस्थामा छ। अनि यता हामी देख्न सक्छौँ यहाँ चाहिँ पानी झरर भइरहेको अवस्था छ। अनि अब यहाँ अब हाम्रा साथीहरू हामी थुप्रैजना आएको अघि देखिहाल्नुभयो, तर यतिखेरको समयमा चाहिँ यहाँ हामी केही मात्रा मात्रै देख्न सक्छौँ। आफ्नो आफ्नो लाइनमा कता जानुभयो है, आफ्नो आफ्नो बिजी फोटो सेसन टिकटक बनाउने धुनमा यता देख्न सक्नुहुन्छ होइन। यसरी नै चाहिँ सबै बाँडिएको कारणले गर्दा चाहिँ उहाँ हामी आउँदा र जहाँ भेला हुँदा चाहिँ धेरै देखेको थियौँ, तर यहाँ चाहिँ अब मानिसहरू चाहिँ अहिले एकदम कम मात्रामा छ। अनि यहाँ हाम्रो जिपुहरू चाहिँ आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ। अनि अब यता चाहिँ अब खानाको तयारी हुँदैछ है साथीहरू है। पारा सरको अघि के छ?
पन्जा छ।
भोटेको पन्जा।
दुईटा तान्नु ल, होइन?
ओ पारा सरको
यो र यो पाउनु हुँदैन होइन, अरू सबै तान्नु बिचबाट पालो पालो
ल ल ल के तान्नुहुन्छ? गुल्लु
अलिकति
छक्का।
चिडीको छक्का सक्यो।
मेरो पालो, मेरो दबिन राई, दबिन हजुर, दबिन राई हजुर
तपाईँको के हो नाम? दबिन दबिन अब दहीले गरिदिने हो क्या दाइ?
हजुर हजुर हजुर।
चिडीको एका हो तपाईँको हो, अगाडि र लास्टको नतान्नु, अरू स्याट दुईटा तान्नु ल। पन्जाको एका।
ल टे ओइ ल तपाईँको जुट भइसक्यो है।
अब एका टाल हानिदिनु भयो भने त सक्यो, कसैले नतान्दा हुन्छ। एका चिडीको छक्का है।
अत मेरो किरण।
यो अझै खाना खाएको लगभग 1 घन्टा भइसक्यो खाना वितरण भएको, अझै पनि खाना वितरण कार्यक्रम सकिरहेको छैन। भनेपछि आजको राइडमा चाहिँ अत्यधिक हाम्रा राइडरहरू चाहिँ उपस्थित हुनुभएको थियो है भन्ने कुरो चाहिँ हाम्रो यहाँ छ। अनि अब खाना खाने क्रम अझै जारी रहेको छ। ल अब यतिखेर यहाँ हाम्रो क्लबको ब्यानर चाहिँ राख्ने कोसिस गरिँदैछ। कार्यक्रम गर्ने स्थान यहाँ हो। अनि यो कार्यक्रमको लागि ब्यानर लाउनु खोज्दैछौँ हाम्रो अग्रज दाईहरू। तर यहाँ चाहिँ अब होइन पुरा हावा चलेको कारणले गर्दा ब्यानर राख्नु चाहिँ अलिक गाह्रो गाह्रो भइरहेको अवस्था छ होइन। अनि अब तपाईँहरूलाई म यहाँको केही गार्डनहरू नजिकबाट फेरि देखाउने कोसिस गर्छु। तपाईँहरू सकभर त आइसक्नु भएको ठाउँहरू हो, तपाईँहरूलाई यो कुनै नौलो त होइन, र पनि यो भिडियो मार्फत होइन केही चाहिँ देखाउने कोसिस गरिरहेको छु। टक छ चकाचक यो प्रोग्राम गर्ने स्थल है। एकपल्ट म यहाँ एकपल्ट चाहिँ लाली गुराँस निकै राम्रो फुलेको देखिएको छ। अनि अब कार्यक्रम स्थल हो यहाँ बन्दैछ। यतिखेर यहाँ मासतिर आइसकेर चाहिँ नजिकबाट यो RNR गार्डनलाई चाहिँ म यहाँ फ्रेममा देखाउने कोसिस गर्दैछु। यहाँ हाम्रो देशको राष्ट्रिय झन्डाहरू पनि गाडिएको छ है। अनि यहाँ हाम्रो यो चाहिँ कहिले सुरुवात भएको रहेछ यो गार्डन भन्ने कुरो चाहिँ यहाँ थोरै लेखिएको रहेछ यहाँ बोर्डमा है। 9 April 2025 RR garden Terhathum. यो चाहिँ भर्खरै इस्टाब्लिस्ड भएको रहेछ है, नयाँ वर्ष 2082 साल। अनि अब यहाँ हामी चढेर चाहिँ तलको दृश्य फेरि यहाँबाट चाहिँ थोरै देखाउने कोसिस गर्छु। यहाँ मासतिरबाट हेर्दा चाहिँ कस्तो देखिँदो रहेछ त है। तल अब हाम्रो साथीहरू खानाको लागि रेडी हुनुहुँदैछ। अब हामी पनि खानाको लागि जानुपर्ने हुन्छ। फेरि साथीहरूले खाना खाइसक्छ र फेरि भोकै हुने स्थिति हुन्छ है त। त्यही भएर चाहिँ let's move start पनि हुने। अब यहाँ देख्न सक्छौँ हामी होइन, खानाको लाइनमा चाहिँ अब लाइन बसिसकेको अवस्था छ। सुरुवात भएको छ, खाना बाँड्ने वितरण कार्यक्रम चाहिँ रहेको छ। ऊ फेरि आफै छिरी गइसक्यो। अरू यहाँ छ। यो खाना खानेको लाइन हो यो, यतिखेर बसेको होइन। यहाँ अझै हाम्रो साथीहरू अझै लाइनमा आउनु बाँकी नै छ। एकमुष्ट लाइन बस्यो भने चाहिँ हाम्रो लाइन करिबन यहाँदेखि पल्लो छेउसम्म चाहिँ पुग्छ। तर अब यहाँ सबै आफ्नो आफ्नै धुनमा हुनुहुन्छ। टिकटक बनाउने, फोटो खिच्ने, फोटो सेसन, त्यही भएर चाहिँ यतिखेर चाहिँ होइन खानामा चाहिँ हाम्रो के के रहेको छ त हेरौँ है। खाना के के छ त आज हामी है। यहाँ रहेको छ मुला पापड, मासुहरू, सुँगुरको मासु, कुखुरा मासु, अचार, आलुदम।
जाने भए।
भाइ एउटा जारको पानी पनि ल्याइहाल्नु।
आइपुगिहाल्छु म अब 9 बजीतिर त।
कुखुरा खानेलाई चाहिँ सुँगुरको एलाउड छैन, अनि सुँगुर खानेलाई चाहिँ कुखुरा एलाउड छैन, किनभने खानु भए सबै खानुहुन्छ नि त। ए यता हाम्रो आजको क्याप्टेन हाम्रो लक्ष्मण दादाले सुरुमै लिनुभएको छ। उहाँ चाहिँ के हो? हस्, तपाईँ चाहिँ सुँगुरवाला होइन, पर्क, उहाँको पर्क हो, उहाँले पर्क मात्रै खानु पाउनुभयो, उहाँलाई चिकन एलाउड छैन। भेजिटेरियनको लागि त के छ दाइ? ए पनिर, पनिर भेजिटेरियनको लागि पनिर, नन भेजले पनिर नछुनु। अनि तपाईँले किन ल्याउनु भयो त? ए झुकेर हो, ल ठिक छ। पनिर नन भेजले पनिर नछुनु है भन्नुहुन्छ नि, क्याप्टेनको भागमा पनिर पुगेछ कि, अनि त्यही भएर झिकाएको क्या, झुकेर आएको अरे उहाँको, झुकिएको हो त्यो होइन, अनर्थ नसोचौँ। ल अब बन्द गरौँ। फाइनल्ली अब चाहिँ खाना भेटियो है साथीहरू। यहाँ हामी चाहिँ नेचुरलसँग होइन चौरीमा चाहिँ बसेर पुरा बाँध्ने हो। अब बुङ्गुर र कुखुरा थियो होइन, अब हामी चाहिँ राई मतली भएको कारणले गर्दा चाहिँ बुङ्गुरै रोज्यो। सबै यहाँ बुङ्गुर पार्टीहरू यहाँ हेर्न सक्नुहुन्छ। ल अब चाहिँ हामी खानातिर लाग्छौँ। यहाँ मेरो खाना छ, अब पापड छ यहाँ, पापडबाट चाहिँ सुरुवात। यो अझै खाना खाएको लगभग 1 घन्टा भइसक्यो खाना वितरण भएको, अझै पनि खाना वितरण कार्यक्रम सकिरहेको छैन। भनेपछि आजको राइडमा चाहिँ अत्यधिक हाम्रा राइडरहरू चाहिँ उपस्थित हुनुभएको थियो है भन्ने कुरो चाहिँ हाम्रो यहाँ छ। यहाँ अब खाना खाने क्रम अझै जारी रहेको छ। ल अनि अब खाना खाइसकेर चाहिँ हामी हिँड्नु खोजेको है। यहाँ मरै हिँडिसकिएको छैन है खाना खाएपछि होइन। ए खाना खाएर हिँड्ने हाँसभन्दा पनि ढिलो हिँडिरहेको छ। त्यसै त हिँड्नु नसक्ने हामी, तीमाथि पेटमा चारो परेपछि चाहिँ यस्तो गाह्रो भयो है। हिँडाइ हेर्नुहोस् त, हिँडाइ हाँसको पोतीभन्दा ढिलो हिँडाइ छ, तर हिँड्नु चाहिँ पऱ्यो। कछुवाको तालमा कन्टिन्यू यहाँ जाँतो रहेको छ है, जाँतो है। अब हामी उकालो लाग्दैछौँ यतिखेरको समयमा। रक गार्डनतिर चाहिँ हामी लम्काउँदैछौँ र यतिखेरको समयमा हामी हिँड्दैछौँ। ल यहाँ हाम्रा टोलीहरू आउँदै हुनुहुन्छ। हिँड्नु नसकेको अवस्था है, हिँड्नु नसकेको अवस्था। अम्बो यहाँ ढुङ्गा हेर्नुहोस्, यो चाहिँ प्रकृतिले पनि दिएको हो है। ढुङ्गालाई चाहिँ कस्तो दामी बनाइदिएको छ हेर्नु न। यहाँ बिचमा चाहिँ चुचुरो छ, अनि बिचमा खौला है, अनि फेरि यस्तै सर। यहाँ चाहिँ हेर्नु फेरि यस्तो राम्रो बनाएको छ। गुराँस चाहिँ अब यो गुराँस भने जस्तो छैन होइन, यो त फुलेकै छैन। रक गार्डन भनेको यही हो।
यहाँ हामी देख्न सक्छौँ साथीहरू टिकटक बनाउनेको भिड रहेको छ है। यहाँ टिकटक बनाउँदै हुनुहुन्छ। यहाँ एक टोली गइसके, अब यहाँ एक टोलीले टिकटक बनाउँदै हुनुहुन्छ। हेर यहाँ चाहिँ अब यो चाहिँ कुन गीतमा टिकटक बनाउँदै हुनुहुन्छ तपाईँहरूले गेस गर्नुहोला, प्लिज कमेन्ट the below है। यो कुन गीतको लागि टिकटक बनिरहेको छ गेस गर्नुहोस्। ल म चाहिँ यहाँ अब ढुङ्गाको घोडामाथि बसिरहेको छु है। यस्तो मजाको छ, यति लामो छ यो ढुङ्गा चाहिँ होइन। यहाँ चाहिँ म अब हेर्नु ढुङ्गा चाहिँ अब पहाडमा पहिला हामी बच्चा हुँदाखेरिमा चाहिँ यो प्रकारको ढुङ्गामा चाहिँ हामी खेल्थ्यौँ, उफ्रिन्थ्यौँ। तर अब जब तराईतिर झऱ्यौँ यो खालको ठुल्ठुला ढुङ्गाहरू चाहिँ देख्न पाइएको थिएन। लामो समयपछि चाहिँ फेरि यो ढुङ्गा चाहिँ हामीले देख्ने अवसर ढुङ्गामाथि छ। अनि अब यहाँ तलतिर हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ, फोटो सेल्फी हान्दै हुनुहुन्छ है त। तपाईँहरू पनि सेल्फी हान्नुहुन्छ भने यो ठाउँ चाहिँ भिजिट गर्नुहोला भन्न चाहे है त। यो पैदल यात्रा त धेरै रहेछ हौ। अब हामी पैदल यात्रा अझै जाँदैछौँ तलतिर। पैदल यात्रा गर्दै जाँदा चाहिँ यहाँ फेरि एउटा यति ठुलो बिघ्नको ढुङ्गा होइन, लगभग एउटा घरै पर्ने ढुङ्गा चाहिँ यहाँ रहेछ। एउटा घरै अट्ने ठाउँको चाहिँ हेर्नुहोस् यति ठुलो घर है ढुङ्गा। चट्टान चाहिँ यहाँ एकदम कालो चट्टान रहेको रहेछ है त। यहाँ चाहिँ ढुङ्गा हेर्नुहोस् त, ढुङ्गा चाहिँ यस्तो ठुलो छ है। यहाँ ढुङ्गामा चाहिँ अब एउटा ठुलो महल चाहिँ बन्छ बनायो भने चाहिँ। ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा त। यहाँ हाम्रो साथीहरू चाहिँ फेरि पनि टिकटक लभर हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ होइन। अब यो कुन गीतको बोलमा चाहिँ टिकटक बन्दैछ होला त गाइज, भनिदिनु पर्यो है। अब चाहिँ भने हामी यो रक गार्डन घुमिसकेर अब फेरि तलतिर चाहिँ हाम्रो टिममा चाहिँ जोइन हुन गइरहेछौँ है। अब तल
ट्याक्कै तिनजुरे सिरानबाट खाली बोतल पारेर झरेको।
आरआर गार्डनमा चाहिँ जताभावी फोहोर नगर्नु होला।
बोतल चाहिँ नफ्याल्नु होला है, खाली
अब चाहिँ आरआर गार्डनमा पर गार्डनमा फेरि हामी तल झर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ पर्यटकहरू चाहिँ एकदमै यहाँ भट्टाभट आइराख्नु भएको रहेछ। हामी जस्तै उहाँहरू पनि होइन घुम्न चाहिँ आउनुभएको रहेछ। उहाँहरू ठुलो ढुङ्गामा फेरि घुम्नु हुँदैछ। अब कहीँ जानु पर्दैन, पृथ्वी नै यही एउटा ठुलो ढुङ्गा जस्तो हो।
खिचिरहेको छ भने त गाह्रो हुन्छ है।
के हो ए छोड्दै त्यस्तो बेल्ट गइहाल्यो। ल यहाँ हाम्रो सञ्जय दाईले चाहिँ अब बोतल पनि फ्याल्नु हुँदैन भनेर उहाँले चाहिँ बोकेर चाहिँ हेर्नु त, सबै मान्छे यस्तो भइदिएको भए चाहिँ होइन। यहाँ देख्नु त हो यो चाहिँ जोडी भ्यागुता अरे नि त यो।
त्यहीमा जोडिदिएको त खिच्नु न, यहाँ जोडिदिएको त।
जोडी भ्यागुता हो दिदी यो। उहाँ चाहिँ एकदम हाँस्दै हुनुहुन्छ। ल लाग्यौँ दिदी, अब हामी तलतिर झर्नेछौँ यसरी है।
मलाई त लङै आउला जस्तो भयो।
अब हामी ओह्रालो झर्दैछौँ। यो चाहिँ के हो, यो के रहेछ, यो के को नक्सा रहेछ?
सुँड देख्नु होइन, सुँड देख्नु होइन।
यो चाहिँ हात्ती बनाउनु खोजेको रहेछ, यताबाट देखिँदो रहेछ। यो हात्तीको नक्सा बनाएको रहेछ।
ए यो ढुङ्गा त अघि पनि देखाइसक्यो। अब हामी अघि आउँदाखेरि देखाएको थियो, हामी रिटर्न ब्याक जाँदैछौँ। कसले सम्झिन्छ यार यतिखेर। अनि हाम्रो चाहिँ त्यहाँ होइन कार्यक्रममा चाहिँ विभिन्न प्रकारको स्पोन्सर गर्ने व्यक्तित्वहरू अनि अन्य ठाउँबाट भारतको सिक्किमबाट आउनुभएका राइडरहरू पनि हुनुहुन्थ्यो। उहाँहरूलाई मायाको चिन्ह तथा सम्मान कार्यक्रम पनि रहेको थियो। अनि विभिन्न खेलहरू रहेको थियो, गोला प्रथा, चिट्ठा, अनि देखिहाल्नुभयो फास्ट कार्ड, अनि म्युजिक चेयर पनि रहेको थियो। म्युजिक चेयर चाहिँ 2 राउन्ड रहेको थियो। ज्यादा व्यक्तित्व राइडरहरू भएको कारणले 2 राउन्ड भएको थियो। र कसले के कति सम्मान पाएर कस्ता खालको सम्मान पाए अनि कसले कस्ता खालका स्पोन्सर गर्नुभयो होइन, त्यो चाहिँ भिडियोमा मैले देखाउने कोसिस गरेको छु। र कसले चाहिँ कस्ता कस्ता प्राइजहरू चाहिँ जित्नुभयो त्यो चाहिँ पुरा भिडियो हेरेर चाहिँ थाहा पाउनुहुनेछ। अब चाहिँ हामी यो सम्मान कार्यक्रम तथा खेलको तिर लाग्छौँ है त। अनि कसले कति मूल्यका प्राइजहरू जिते त। रहेको छ। यो फाइनल राउन्ड भइरहेछ, फाइनल राउन्ड यो दुई मध्ये फर्स्ट सेकेन्ड हो।
मोटर्स उहाँलाई पनि म बोलाउन चाहन्छु। र यसरी हाम्रो दिपेश श्रेष्ठ सर हुनुहुन्छ। स्वागत सम्मान गर्न चाहन्छौँ र हाम्रो क्याप्टेन अनि यसरी नै हाम्रो रोहित सरद्वारा पनि उहाँहरू यति लामो यात्रा गरेर आजको यो राइडलाई सफल पार्नलाई आउनुभएको छ। रोहित सरद्वारा पनि। अनि हामीले ग्रुप फोटो हामी अन्तिममा लिनेछौँ र क्लबका हाम्रा सम्पूर्ण कोअर्डिनेटर र अन्य आइदिनु होला। र आजको राइडलाई यसरी सफल पारिदिनु हुन उहाँहरू सिक्किमबाट आइदिनु भएको छ र उहाँलाई स्वागत गर्ने क्रममा यसै गरी हामीलाई आजको राइडलाई सफल पार्नको निम्ति हामीलाई स्पोन्सर गर्नुहुने Alpha Automobile Private Limited, Royal Motors, Golden Junction, Dharan Quality Bakery, Bakers, BM Vinayak Digital Apple Store र हाम्रो साथमा सदैव हामीलाई साथ दिनुहुने फोटोग्राफर राजेश र यसपालि हाम्रो सन्दर्भ धरान पनि हुनुहुन्छ। यसै गरी द लिजेन्ड्सद्वारा पनि यो गेम्सको प्राइजेसहरू हामीलाई स्पोन्सर भएको छ र आजको राइडमा हामीलाई मेडिकको रूपमा मनिष थापा र मिस हाम्रो चन्द्र भण्डारी पनि हुनुहुन्छ, मनोज थापा र चन्द्र भण्डारी। त्यसै गरी हाम्रो मेकानिकमा हाम्रो डन भाइ अनि सोनु भाइ पनि हुनुहुन्छ। हामी एकचोटि उहाँहरू सबैलाई जोरदार ताली दिएर हामी सम्मान गर्नेछौँ हाम्रो स्पोन्सर्सहरूलाई सँगसँगै। ए हुन्छ, ल हामी केही समय उहाँलाई पनि, उहाँहरू अब लामो यात्रा भएको हुनाले जाने क्रममा पनि हुनुहुन्छ, त्यसैले उहाँहरूले मायाको चिनो दिने कुरा गर्दै हुनुहुन्छ। त्यसैले हाम्रो पनि तर्फबाट मायाको चिनो छ र यो मायाको चिनो चाहिँ हाम्रो क्लबका फाउन्डिङ मेम्बर सुभाष आले मगर सरको बाहुलीबाट यता आइदिनु होला। हामी एबिएस क्लबलाई हामी मायाको चिनो दिनेछौँ। यो मायाको चिनो यता प्रेसिडेन्टलाई हामी हस्तान्तरण गर्नेछौँ। सुभाष आले मगर हाम्रो फाउन्डिङ मेम्बर हुनुहुन्छ, रोयल इस्टर्न एनफिल्डर्सका फाउन्डिङ मेम्बर। र हाम्रो यो राइड, हाम्रो यो ब्रदरहुड अनि यसरी नै यो मेमोरी चाहिँ सधैँभरि रहिरहेको होस्। र योगेन सर यताबाट एपिएसको तर्फबाट पनि मायाको चिन्ह उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। हामी धेरै धेरै धन्यवाद। ग्रुप फोटो पनि हामी यहाँ लिनेछौँ। उहाँहरू चाहिँ अब यस कार्यक्रमपछि बाटो लाग्नु भएको
पछाडि यो एबिएसको टिममा जोइन गरेर अनि टिममा जोइन गर्नुमा कतिवटा बेनिफिट छ, फाइदा छ क्या तपाईँहरूलाई। टिममा जोइन गरेर चाहिँ तपाईँले अब लाइफको सेक्युरिटी कसरी गर्नुपर्ने, राइड कसरी गर्नुपर्ने सिक्नु पाइन्छ, त्यही हो। सबैले अब सम्झिनुहोस् कि 5 लाखको गाडी किनेर 500 रुपियाँको हेलमेट लाउनु चाहिँ भएन, होइन? 500 रुपियाँको हेलमेटले सेभ गर्दैन है। म चाहिँ त्यही भन्न चाहन्छु। अब जिउको लागि एउटा आफ्नो इम्पोर्टेन्ट कुरो हो, यसलाई चाहिँ तपाईँले धेरै ध्यान दिएर कुदाउनु पऱ्यो। अब बाइकभन्दा ठुलो लाइफ हो नि त, मेरो जिन्दगी हो नि, यसलाई कसरी सेभ गर्नुपर्ने त्यो चाहिँ सिक्नु पाइन्छ टिममा गएर चाहिँ। ल, thank you.
र यङ एनफिल्डर्सलाई पनि हामी धन्यवाद सहित यो मायाको चिनो हस्तान्तरण गर्दछौँ। धेरै धेरै धन्यवाद छ तपाईँहरूको सहभागिताको लागि। हुन्छ योगेन सर, कृपया आइदिनु, अगाडि आइदिनु होला। अनि त्यो सँगसँगै पोकर प्लसमा विनर्सहरू एकछिन यहाँ उभिदिनु होला तपाईँहरू। सुरेन्द्र राई पोकर प्लसबाट पहिलो हुनुभएको छ। सुरेन्द्र राई कहाँ हुनुहुन्छ?
Smart bullet,
smart बुलेटबाट हाम्रो सुरेन्द्र राई
विनायक डिजिटल, विनायक डिजिटल भाइ सरोज एकछिन आइदिनु पर्यो।
र पोकर प्लसमा फर्स्ट हुनुभएको छ।
अनि यो फर्स्ट प्राइज चाहिँ हाम्रो धरानको विनायक डिजिटल एप्पल स्टोरको भाइले हामीलाई प्रोभाइड गर्नुभएको छ। उहाँले चाहिँ जहिले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ, उहाँले नै विनरलाई दिनुहुन्छ। सरोज भाइ, thank you so much.
ल ल, धेरै धेरै बधाई छ। र म्युजिकल चेयर फर्स्ट राउन्डबाट प्रथम स्थान ओगट्नुभएका हाम्रा तिलक दाहाल, उहाँलाई हामी अगाडि निम्ताउँदछौँ। तपाईँको प्राइज आउँदैछ है, एकदमै प्राइज सरप्राइज छ, प्राइज एकदमै सरप्राइज छ। यो चाहिँ म्युजिकल चेयर हाम्रो हजुर फर्स्ट राउन्डको म्युजिकल चेयरका विनर हाम्रो तिलक दाहाल राई हुनुहुन्छ।
रोहित पराजुली सरको बाहुलीबाट यसलाई हस्तान्तरण गर्नेछौँ। ल, अनि के होइन, दुइटै होइन, ल दुइटै छ। ल एउटा टी सर्ट, रोयल एनफिल्डको टी सर्ट, अनि यो चाहिँ सेकेन्डमा हो, ए सरी सेकेन्डमा है, ल ओके, ल टी सर्ट। ल अब सेकेन्ड राउन्ड म्युजिकल चेयरका विनर अपुहाङ राई, बुलेट जङ्सनबाट, यो चाहिँ लिक्विड गन। हजुर, ल बधाई छ विजेताहरूलाई। अब हामीसँग टोकनलाई एउटा निकालिदिनु होला छोरीले। अब लकी नम्बर कति हुनेछ हामी यहाँ तानिसकेपछि? ल यो लकी ड्रमा दुईवटा नम्बर 3737 विनर हुनुभएको छ, 3 र 7 37। तपाईँको राइडर्सको नम्बर अथवा तपाईँको लिस्ट 37 कोही हुनुहुन्छ? पाउनु भएको छ हाम्रो रोहित सरकै हातबाट, रोहित सरको ल ल दुईजनाकै हातबाट, ल हाम्रो रोयल मोटर्सको तर्फबाट अनि हाम्रो आरईको प्रेसिडेन्टको तर्फबाट भाइलाई हामी हार्दिक बधाईसहित यो हेलमेट एकदमै हामी सेफ्टी पनि
हेलमेट।
राइड सेफ अनि अल the best Riders. ल हामी ल यहाँलाई यहाँको यो नम्बर पनि सुरक्षित राख्नु होला। ल बधाई छ। ल तपाईँलाई के भन्नु छ, कस्तो फिल भइरहेको?
यस हेलमेट चाहिँ थिएन होइन, राम्रो हेलमेट थिएन, यो पाएँ खुसी लाग्यो।
ओके, एकदम राम्रो है। उहाँलाई हेलमेटकै जरुरी परिरहेको रहेछ है, राइडमा यसरी पनि हुन्छ है त। उहाँलाई एकदमै हेलमेटको धेरै धेरै धन्यवाद छ। हाम्रो हरेक राइडमा यसरी उहाँले हामीलाई सपोर्ट गरिरहनु भएको छ। र यसै गरी हामीलाई मिडियामा सहयोग गर्नुहुने हाम्रो सन्दर्भ धरान पनि हुनुहुन्छ आज हाम्रो माझमा। उहाँलाई पनि हामी यो मायाको चिन्ह प्रदान गर्नेछौँ। मेडिकबाट हाम्रो चन्द्र भण्डारी हुनुहुन्छ, चन्द्र भण्डारी हजुर प्लिज आइदिनु होला मायाको चिन्ह ग्रहण गर्नलाई। र हाम्रो राइडमा यदि कसैलाई हेल्थसँग रिलेटेड केही प्रब्लमहरू भएमा हाम्रो हरेक राइडमा पनि यसरी मेडिकहरू हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
फाइनली चाहिँ आजको हाम्रो राइड चाहिँ सकिसकेको अवस्था छ होइन। लाली गुराँस राइड, लाली गुराँस चाहिँ प्रवर्धन गरौँ, नटिपाउँ, संरक्षण गरौँ भन्ने राइड चाहिँ अब हाम्रो यहाँ चाहिँ अब इन्ड भएको छ अहिलेको लागि चाहिँ। आज चाहिँ अब यहाँबाट चाहिँ अब गुफा पोखरीतिर चाहिँ हाम्रो केही टिम चाहिँ फेरि प्रस्थान गर्नेवाला छौँ। अब हामी चाहिँ प्रस्थान गर्नको लागि रेडी भइसकेको अवस्थामा छौँ होइन। अब अरू बाँकी राइडरहरू चाहिँ अब उहाँहरू रिटर्न ब्याक टु घर जानुहुन्छ। अब हामी चाहिँ फेरि यहाँ चाहिँ राइडरहरू चाहिँ हाम्रो टिमहरू चाहिँ अब गुफा पोखरीको यात्रा तय गर्दैछौँ। यतिन्जेलसम्मको लागि होल्ड गरेर हेर्दै गर्नु
तपाईँलाई झन् बोलाउनु
को ए खोइ हाफ प्यान्ट
भर्खर भित्र।
कसको हो यो चाहिँ गाडी?
तर त नयाँ छ त है, हेर्दा त राम्रै देख्दैछु त।
गाडी हो।
यसो गर न, त्यो ऊ देउता भ्याल्पी।
हजुर।
हल्पिन देऊ।
छ त।